म यति बेला झापा शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 झिलझिलेमा रहेको पशुपति माध्यमिक विद्यालय झिलझिलेमा छु। म यति बेला अफिसतर्फ अगाडि बढ्दैछु, जहाँ विद्यालयको होस्टलमा विद्यार्थी भाइ बहिनीहरू बसेर पढ्ने गर्नुहुन्छ। किन लाग्यो दैव र आपत्ति यसै विद्यालयतर्फ? यसप्रति हाम्रो घोर निन्दा र भर्त्सना पनि गर्न चाहन्छौँ। विद्यालय क्षेत्र भनेको शान्ति क्षेत्र हो। यो शान्ति क्षेत्रमा किन चोरीका घटनाहरू बढ्दै गएका छन्? बाउको घुँडा चुस्ता भएन, अब आमाको दुध चुसेर पनि कहिले नअगाउने भए भोका र नाङ्गाहरू भन्ने उखान जस्तै यो विद्यालयमा आज यति धेरै आपत्ति र विपत्ति किन चोरहरूको आँखा विद्यालयको सिसामाथि, विद्यालयका झ्यालमाथि, विद्यालयको सिसी क्यामेरामाथि नै लाग्न पुग्यो? हरे दैव, हरे शिव, यस्तो किन विद्यालयमै चोरी गर्नुपर्ने अवस्था आयो? हातखुट्टा हुने मानिसहरूले त काम गरेर खान सक्छन्, तर उनीहरूले काम गर्नुको सट्टा कतै लागु औषध प्रयोगकर्ताहरूले नै चोरी गरेका हुन् कि भन्ने पनि आशंका जो कोहीले गर्न सक्छ। काम गर्न सक्ने मान्छे त जाँगरिलो हुन्छ, जोसुकै मान्छेले चोरी गरेर खाँदै खाँदैन। यसतर्फ हामी घोर निन्दा र भर्त्सना गर्न चाहन्छौँ। तपाईँको नाम के?
सुरेश तिमसिना।
सुरेश के? यसै विद्यालयमा काम गर्दै आउनुभएका एकजना कर्मचारी दाई सुरज तिमसिनाले दिनुभएको जानकारी अनुसार विद्यालयमा कार्तिक 17 गते राति चोरी भयो। विद्यालयका 3वटा सिसी क्यामेरा अनि विद्यालयको पङ्खा, जुन एसीबाट जडान गरिएको पङ्खाको पनि तार काटिएको अवस्थामा रहेको छ।
यो 4-5 गते फुटाएको, कार्तिक 4-5 गते।
यो चाहिँ कार्तिक 4-5 गते नै चोरहरूले फुटाएको सुरेश तिमसिना बताउनुहुन्छ। र विद्यालय व्यवस्थापन समिति र विद्यालय सञ्चालक प्रमुखलाई हामी के भन्न चाहन्छौँ भने चोरीका घटनाहरू बढ्दै जाँदा विद्यालयले अब यस्तो सुरक्षा चुनौती अपनाउनु पर्यो जसले गर्दा सर्प पनि मरोस् र लट्ठी पनि नबाँचियोस्। विद्यालय क्षेत्रमा चोरी गर्नु हुँदैन, चोरी गर्ने काम बिल्कुल गर्नै हुँदैन। तर भन्दा भन्दै पनि यहाँ चोरीका घटनाहरू भने प्रशस्तै मात्रामा वृद्धि हुँदै गएका छन्। यो अनुसन्धान चाहिँ को को ल्याएर अनुसन्धान गर्न पनि हामी भोलि विद्यालयका प्रिन्सिपललाई।